सम्पूर्ण नमस्कार, म जनक सुवेदी यहाँहरूलाई एम्बिसन गुरुले ब्याङ्किङ तयारी कक्षा सञ्चालनको लागि तपाईहरुको ब्याङ्किङ क्षेत्रमा प्रवेश हैन को लागि हैन तपाईको सपना ब्याङ्किङ क्षेत्रमा प्रवेश होस्, प्रवेश गर्न चाहने साथीहरूको लागि चाहिँ एम्बिसन गुरुले तपाईहरुलाई डिजिटल प्लेटफर्मको माध्यमबाट यो देशको हरेक ठाउँबाट पूर्वदेखि पश्चिम महाकालीसम्म हरेक व्यक्तिले सहज तरिकाले तपाईहरुले ब्याङ्किङ सेवा चाहिँ पढ्न पाउनुहुन्छ भनेर त्यो आफ्नो सपनाहरू साकार गर्न पाउनुहुन्छ। तपाईहरुले जहाँ भए पनि, तपाईहरुले मोबाइलमा भए पनि, ल्यापटपमा भए पनि तपाईहरुले ब्याङ्किङ तयारी कक्षाको लागि चाहिँ तपाईहरुलाई चाहिँ आबद्ध गराउनको लागि तपाईहरुलाई एकजुट बनाई एम्बिसन गुरुले यो डिजिटल प्लेटफर्म कक्षा सञ्चालनमा ल्याएको छ। यहाँहरूलाई स्वागत छ। शुभ रात्रि हैन, शुभ सन्ध्या भनौँ हैन। म जनक सुवेदी यहाँहरूलाई एम्बिसन गुरुको यो तयारी कक्षामा स्वागत छ। हामीले विगत 7-8 दिनदेखि नै तपाईहरुलाई फेसबुकका लाइभ माध्यमबाट पनि हाम्रो तयारी कक्षाको स्ट्याटस कस्तो भइरहेछ, कसरी गरिरहेको छ भन्ने कुराको जानकारी गराइरहेका छौँ। तपाईहरुले यसको झलकहरू हेरिरहनु भएको होला। यो किन गरेको भने तपाईहरु जो दूर दराजमा हुनुहुन्छ, जो चाहिँ फिजिकल्ली क्लास लिन आउन अलिक गाह्रो अवस्थामा छ भने त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर हैन हामीले यो डिजिटल प्लेटफर्म ल्याएको हौँ। त्यसैले तपाईहरु फेसबुकको माध्यमबाट जोडिनु भएको साथीहरूलाई एकदम welcome छ, गुड इभिनिङ, स्वागत। तपाईहरु अब यो फेसबुक लाइभ भनेको पुरा हुँदैन, हेर्नुहोस् केही समयको लागि हुन्छ, 10-15 मिनटको लागि हुन्छ। त्यसपछि यो हामी अफलाइनमा जान्छौँ, अफलाइनमा पढाइ भइरहेको हुन्छ। तपाईहरुले यदि एडमिसन गर्न चाहनुहुन्छ, यदि यहाँनिर आबद्ध भएर अगाडि आफ्नो करियरलाई एकदम दक्ष सक्षम व्यक्तिहरू, हामी जस्ता व्यक्तिहरू जसले लोकसेवामा विभिन्न तर्फबाट नाम निकालेर यहाँ आएका छौँ हैन, हामीले आफ्नो पढाइको सँगसँगै तपाईँलाई आइडिया पनि दिन्छौँ। मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरूलाई हरेक एङ्गलबाट पढाइन्छ यहाँ, तपाईँलाई थ्योरिकली पनि कण्ठ पारिन्छ, तपाईँले बेला बेलामा इक्जाम लिएर तपाईँको राइटिङको प्याटर्न चेक गरिन्छ र कस्तो हुनुहुन्छ भनेर तपाईँलाई तपाईँको इक्जाममा सफल नभएसम्मको लागि हामीले बारम्बार टेस्ट लिँदै पढाउँदै हैन र नलेज सेयरिङ गर्दै लोकसेवाका क्वेसनको प्याटर्न कस्तो छ त, तपाईँले कसरी एन्सर लेख्नुहुन्छ भनेको हरेक एङ्गलबाट तपाईँहरूलाई हामी के गर्छौँ भने गाइडेन्स गर्छौँ, सिकाउँछौँ। यही क्रममा हामीले फेसबुक माध्यमबाट पनि अलिअलि र डिजिटल माध्यमबाट हामीले अहिले के पढिरहेको छौँ थाहा छ, हामीले बाफिया पढिरहेको छौँ। हेर्नुहोस्, ब्याङ्कमा जसले जागिर खान सोच्छ, जो ब्याङ्कमा करियर बनाउन सोच्ने मान्छेले सबभन्दा पहिले बाफिया जान्नुपर्छ। किनकि अब तपाईँले ब्याङ्कमा इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँ अब स्टुडेन्टबाट कहाँ आउँदै हुनुहुन्छ, प्रोफेसनल लाइफमा आउँदै हुनुहुन्छ, भनेको जागिरे जीवनमा। हेर्नुहोस् है, तपाईँ एउटा विद्यार्थीबाट तपाईँ जागिरे बन्न खोज्दै हुनुहुन्छ। अब तपाईँले विद्यार्थीबाट जागिरे बन्न खोज्दाखेरि तपाईँको सोच पनि जागिरे हुनुपर्छ, तपाईँको लेखाइ पनि जागिरे हुनुपर्छ, लेखाको स्टाइल पनि जागिरे हुनुपर्छ र त्यो ब्याङ्कसँग कुन कुन कुरा आबद्ध हुन्छ त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। त्यसैमध्येको सबभन्दा इम्पोर्टेन्ट च्याप्टर हरेकचोटि इक्जाममा क्वेसनमा आउने, सधैँ आउने र तपाईँहरूले यसलाई मिस गर्न नहुने च्याप्टर भनेको के हो, बाफिया। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 यो तपाईँहरूले हरेक तरिकाले तपाईँहरूलाई इक्जाममा आइरहेको हुन्छ। त्यसैले welcome साथीहरू, फेसबुक लाइभमा जोडिनु भएको साथीहरूलाई केही समय पढ्न पाउनुहुन्छ होला। तपाईँ धैर्य, त्यसपछिको हाम्रो फेसबुक धेरै लामो समय राख्दैनौँ, त्यसलाई बन्द गरिदिन्छौँ। तपाईँहरू फेसबुकमा पुरा सुन्न नपाएका, पढ्न नपाएका साथीहरूले कृपया यस फेसबुकमा तल गएर कमेन्ट बक्समा मी फर न्यू क्लास लेखिदिनु भयो भने हामी तपाईँलाई सम्पर्क गर्छौँ, अथवा तपाईँले यो नम्बर दिएको नम्बरमा तपाईँले कल गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला, आबद्ध हुनुहोला। अब धेरै ढिला नगर्नु, गर्न समय पनि छैन, किनभने अब सिलेबसहरू आइसकेका छन्, राष्ट्र ब्याङ्कको नयाँ सिलेबस आइसक्यो, तिनटै ब्याङ्कको सिलेबस आइसक्यो। अब इक्जाम मोटिभ भएर हामी लाग्नुपर्ने हुन्छ, अनि मात्र के हुन्छ भने हामी सफल हुन सक्छौँ। हामी दायाँ बायाँ गर्न थाल्यो भने हामी दायाँ बायाँ अल्झिन्छौँ, अर्कै मान्छे अगाडि गइसक्छ। त्यसैले ढिलो नगरिकन अगाडि बढौँ भन्ने रिक्वेस्टका साथ तपाईँहरूलाई पुनः अब हामी ब्याङ्किङ तयारी कक्षामा स्वागत गर्दै आजको हामी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को आज हामी इन्डिङ गर्छौँ, आज सकाउँछौँ यसलाई है। त्यसैले ध्यान दिएर सुन्नुहोला, यो इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ है, भेरी इम्पोर्टेन्ट। मैले पटक पटक भनेको छु, भेरी इम्पोर्टेन्ट। इक्जाममा यसबाट क्वेसन आउँछ। म तपाईँहरूलाई अहिले यो पढाइसकेपछि क्वेसन दिन्छु लास्टमा र क्वेसनको एन्सर पनि हेर्छु म है, क्वेसनको एन्सर पनि हेर्छु तपाईँले कसरी लेख्नु भन्ने कुरा, र तपाईँको क्वेसनको एन्सर फिडब्याकमा तपाईँलाई एक दिन कुनै क्लासमा तपाईँको एन्सर यो एक्टमा तपाईँले बाफियामा कसरी लेख्नु भन्ने कुराको म 1 to 1 check गर्छु र त्यसको तपाईँलाई फिडब्याक दिन्छु र गाइडेन्स पनि गरिदिन्छु। यसरी लेख्नुपर्छ। यो तरिकाले गयो भने इक्जाममा हाम्रो प्रेजेन्टेसन राम्रो हुन्छ होइन। प्रेजेन्टेसन भनेको कति इम्पोर्टेन्ट छ भन्ने कुरा मैले पटक पटक भनिसकेँ, अझ पनि भन्छु होइन, भनिरहनु पर्ने हुन्छ। खानेकुरालाई एउटै थालमा सबै कुरा राखेर दियो भने के हुन्छ, त्यो खानेकुरा गज्याङगुजुङ देखिन्छ। त्यसैले हरेक कचौरामा अलग अलग दाल अलग्गै, तरकारी अलग्गै, अचार अलग्गै, सलाद अलग्गै, दही अलग्गै, खाना अलग्गै दियो भने के हुन्छ, त्यो खाना त्यही हो तर स्ट्यान्डर्ड देखिन्छ, राम्रो देखिन्छ। हामीले हाम्रो राइटिङलाई पनि त्यस्तै गर्ने हो, त्यस्तै गर्ने के गर्ने हो, प्रेजेन्टेसन गर्ने हो, राम्रो गर्ने हो है। यति भन्दै अब अगाडि हामी बाफियामा जान्छौँ, फेरि पढ्छौँ है। अब हेर्नुहोस्, हामीले बाफियामा सबै कुरा पढ्यौँ, ब्याङ्कले गर्नुहुने काम, गर्न नहुने काम, ब्याङ्कले अधिकार के के छन्, सञ्चालक समितिको काम के हो, बैठक कसरी बस्छ, हेर्नुहोस् है, हरेक कुरा गरिसक्यौँ हामीले होइन त। हेर्नुहोस्, हामीले के पढ्यौँ, सञ्चालक समिति सधैँ पढ्यौँ, सञ्चालक पढ्यौँ है, कन्फ्युजन नहुला, सञ्चालक पढ्यौँ, सञ्चालकको योग्यता, सञ्चालकको बैठक सारा पढ्यौँ। यसको हामी के पढ्यौँ, योग्यता पनि पढ्यौँ, सञ्चालकको योग्यता, सञ्चालकलाई योग्य हुन सञ्चालक योग्यता, सञ्चालकको, अनि अर्को आयो योग्यता एउटा, हेर्नुहोस् है, अर्को अयोग्यता। अयोग्यता भनेको कस्तो कस्तो व्यक्ति चाहिँ सञ्चालक हुन पाउँदैन भन्ने अयोग्यता है। आरतीजीले एक्टमा कन्क्लुजन कसरी लेख्ने भन्नुभएको छ, म सिकाउँछु तपाईँलाई। यो सकिसकेपछि तपाईँलाई म दिन्छु, तपाईँले एउटा लेख्नु होला। तपाईँलाई फिडब्याक क्लासमा मैले हरेक कुराको कसरी एक्टको कन्क्लुजन लेख्ने, कसरी स्टार्टिङ लेख्ने होइन भन्ने कुरा तपाईँलाई सिकाउँछु। तपाईँ ढुक्क हुनुहोस्। यहाँ आइसकेपछि तपाईँ आबद्ध भइसकेपछि तपाईँहरूलाई हरेक एङ्गलबाट यो एक्टको बारेमा सिकाउने जिम्मेवारी हाम्रो, मेरो। म तपाईँलाई आफ्नो बेस्ट इफोर्टबाट, बेस्ट प्र्याक्टिसबाट जानेको बुझेको होइन प्र्याक्टिस तपाईँलाई सिकाउँछु र भन्छु पनि। तपाईँले यसमा ढुक्क भएर बस्नु होला। यो एक्ट सकाउँ, तपाईँहरूलाई मैले इक्जामसम्म छोड्दिनँ, समाते समाते गर्छु, कपीमा चेक गरे गरे गर्छु, तपाईँहरूलाई गाली पनि गरौँला, लेखाइ भएन भने भनौँला होइन। त्यही पनि है, टाइम छैन भन्नु त टाइम छ। मैले तपाईँको कम्बाइन्ड सिलेबस बनाइसकेको छु मैले तपाईँहरूको एउटा विषय पढ्दाखेरि वाणिज्य ब्याङ्क, कृषि र नेपाली पढाइ हुन्छ, यहाँ अलग अलग पढ्नु पर्दैन। हामीले कति कुरा ठ्याक्कै मैले रिलेटेड गरेर टपिक्सलाई तिनवटामा एउटै टपिक्स पढाएपछि तिनटैलाई हुने गरी पढाइदिन्छु म है। यहाँ पनि तपाईँलाई त्यही हो है। त्यसपछिको सञ्चालक समितिको सञ्चालक समिति भन्ने हेर्नुहोस् है, सञ्चालक समिति पढ्यो हामीले, समिति, सञ्चालक समितिको बैठक कहिले बस्छ, सञ्चालक समितिमा कतिजना हुन्छन् होइन, त्यस्तो कुरा हामी के गर्यौँ, पढ्यौँ। अब त्यसपछि के पढ्यौँ हेर्नुहोस् है, तपाईँहरूले बाफियालाई पनि क्याटेगोरी अनुसार हेर्नुहोस् है, टप लेभलमा को हुन्छ, टप लेभलमा को हुन्छ, बोर्ड हुन्छ भनेको सञ्चालक, त्यसपट्टिको सिइओ हुन्छ, हो कि अब यस्तै गरी हेर्नुहोस् है। अब के आयो, प्रमुख कार्यकारी अधिकृत। मैले एकदम इम्पोर्टेन्ट तपाईँलाई भन्दैछु है, यो जाँचको लागि एकदम इम्पोर्टेन्ट, इक्जामको लागि यसो एउटा क्वेसन आउँदैछ मैले अहिलेसम्म पढाएको मध्येमा, फेरि दायाँ बायाँ नअड्किनु होला है। सिइओको योग्यता पढ्यौँ हामीले, योग्यता पढ्यौँ, कस्तो व्यक्ति सिइओको हुन्छ भन्ने कुरा। यसको के पढ्यौँ, काम, कर्तव्य, अधिकार, कर्तव्य र अधिकार। हेर्नुहोस् है, यो पढ्यौँ हामीले। अब त्यसपछिको मैले इम्पोर्टेन्ट, अब चारमा के आयो, वाणिज्य ब्याङ्कले गर्ने कार्यहरू, वाणिज्य ब्याङ्कले गर्ने कार्यहरू, वाणिज्य ब्याङ्कले के कार्य गर्छन्, यसमा मैले के भने क वर्गले गर्ने कार्य र ख वर्गले गर्ने कार्य दुईटै कुरा भने। त्यसपछिको के आयो पाँचमा वाणिज्य ब्याङ्कले गर्न नहुने कार्यहरू। हेर्नुहोस् है, बाफियालाई पनि ट्याक्क सेगमेन्ट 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 गरेर लेयर गरेर पढ्नुपर्छ, अनि मात्र याद आउँछ। इम्पोर्टेन्ट कुरा तपाईँलाई म सिकाउँदैछु। वाणिज्य ब्याङ्कले गर्न नहुने कार्यहरू। हेर्नुहोस्, यो सबै कुरा म जुन पढाएँ नि, सञ्चालकको योग्यता, अयोग्यता, सञ्चालक समिति गठनका कुराहरू भए होइन, समितिका तपाईँकोमा आएर गठनका कुरा आयो, गठन कसरी गठन हुन्छ भन्ने कुरा आयो, प्रमुख कार्यकारी अधिकृत योग्यता, त्यसको काम कर्तव्य अधिकार के हो, वाणिज्य ब्याङ्कले गर्ने कार्य के हो नि त, क ख को कामहरू र वाणिज्य ब्याङ्कले गर्न नगर्ने कामहरू, सबै भेरी भेरी इम्पोर्टेन्ट। यो तपाईँहरूले कण्ठ हुनुपर्छ, कण्ठ हुनुपर्छ, यो फोटो खिचेर राख्नुहोस्, यो कण्ठ हुनुपर्छ, किनभने तपाईँलाई इक्जामको लागि चाहिँ यिनीहरूबाटै क्वेसन आउँछन्। अब अझै पढाउन बाँकी छ, अहिलेसम्म पढेको मध्येबाट यो भनेको एकदमै विगतमा हरेक इक्जाममा यो क्वेसनहरू आइरहेको क्वेसनहरू हुन्, त्यसैले तपाईँले यसलाई चाहिँ छुटाउनु भएन है। फेसबुक लाइभमा भएका साथीहरूले पनि स्क्रिनसट लिए हुन्छ यो विषयको। तपाईँहरूलाई यो बाफियालाई ब्रेकडाउन गरेर पढाउने सरहरू धेरै कम हुन्छन् है। अब हामी कहाँ गयौँ, नयाँ च्याप्टरमा जान्छौँ है, नयाँ ठाउँमा जान्छौँ। अब आयो हामी कर्जा प्रवाह। हेर्नुहोस् है, अब एकदमै बाफियालाई बुझ्ने कोसिस गर्नुहोस्। तपाईँहरू ब्याङ्कमा अलिअलि पढ्नु भएको हुन्छ, थाहा छ। बाफियाले के गर्छ, सर्वसाधारणको हितको रक्षा गर्छ नि, भनेको पुँजीलाई गलत ठाउँमा परिचालन हुन दिँदैन। त्यसको लागि के गर्यो, बोर्डको काम भन्यो, सञ्चालक समितिको काम कर्तव्य अधिकार भन्यो, सिओको काम कर्तव्य अधिकार भन्यो। अब के हो, कर्जा प्रवाह, कर्जा प्रवाह सम्बन्धी व्यवस्था भन्छ है। कर्जा प्रवाह, कर्जा प्रवाह र कर्जा असुली पनि भन्छ है, र कर्जा असुली। हामीले कर्जा प्रवाह र कर्जा असुलीको अलग्गै च्याप्टर छ, लेन्डिङ प्रिन्सिपल छ, the recovery principal छ हामीसँग अलग्गै छ। हेर्नुहोस् है, तपाईँले अहिले म जुन लेखाउँछु यो भनेको सर्टमा टक टक नोट लेखाउँछु, बाफियाको अन्तर्गत बसेर लेखाउँछु मैले। तपाईँलाई बाफियाबाट सोध्यो भने तपाईँले यहाँनिर बाफिया तपाईँलाई क्वेसन ब्याङ्कमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 55 मा होइन, यसको के हो, दफा 55, दफा 55 कति हो परिच्छेद, परिच्छेद 8, परिच्छेद 8 है, परिच्छेद 8, परिच्छेद 8। तपाईँलाई क्वेसन आउँदाखेरि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को 73मा कर्जा प्रवाह र कर्जा असुली सम्बन्धी कस्ता व्यवस्था गरिएको छन् भन्यो भने तपाईँले के लेख्नु पर्यो, ब्याङ्क तथा संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 8 कर्जा प्रवाह र कर्जा असुली सम्बन्धी व्यवस्थामा दफा 55मा कर्जा प्रवाह सम्बन्धी व्यवस्था गरिएका छन्। दफा 56मा असुली सम्बन्धी 55 के भयो, कर्जा प्रवाह, कर्जा प्रवाह सम्बन्धी व्यवस्था गरेका छन्, प्रवाह सम्बन्धी व्यवस्था, सम्बन्धी व्यवस्था भनेको कर्जा कसरी दिने कुरा लेखेको छ भन्छ। अब तपाईँलाई मैले सर लाइन बाई लाइन बुझाउँछु है। अब यसको हेर्नुहोस् है, मैले टक्क टिकाएँ कर्जा प्रवाह सम्बन्धी सबभन्दा पहिला के हो, कर्जा दिँदाखेरि 55 तपाईँको आयो, 55 ठिक भन्नु, 55मा कर्जा प्रवाह, 57मा कर्जा रिकभरी ठिक छ। अब भने कर्जा खुलाउँदाखेरि के गर्नु पऱ्यो, सबभन्दा पहिला के कुलाई कर्जा दिन लागेको के हो, पर्पोज के हो सही, पर्पोज, पर्पोज भनेको प्रयोजन। यसमा के भने तपाईँले कर्जा दिँदाखेरि कुन परियोजनाको लागि प्रपोजको लागि कर्जा दिँदै हुनुहुन्छ, व्यापार गर्न दिँदै हुनुहुन्छ कि व्यवसाय गर्न दिँदै हुनुहुन्छ कि होइन, तपाईँले अनि अब व्यक्तिगत रूपमा दिँदै हुनुहुन्छ कि भनेपछि कुन परियोजनालाई कर्जा दिनुपर्छ त्यो कर्जा प्रयोजन खुलाएर मात्रै कर्जा प्रवाह गर्नुहोला। कर्जा प्रवाह गर्नु खोज्दाखेरि नेपाल राष्ट्र ब्याङ्क र आफ्नो ब्याङ्कको नियमको अधीन अवस्था रहनुहोला। तपाईँले के भन्नुभयो, प्रयोजन खुलाएर मात्रै गर्ने, खुलाउने भन्छ है यसले। यसले के भनौँ, के कामको लागि पैसा दिन लागेको हो त्यो काम चाहियो, त्यत्तिकै कर्जा दिन पाइएन भन्छ यसले। दुईमा दुई नभनौँ, यसको सब पोइन्टहरू हुन्छ है, सब पोइन्ट 2 1 2 नलेख्ने, सब पोइन्ट भन्नुपर्छ। वा निक्षेपकर्ताको हेर्नुहोस् है, कसको अरे निक्षेपकर्ताको, निक्षेपकर्ता र आफ्नो हितको सुरक्षा हुने गरी, हितको सुरक्षा रहने गरी कर्जा प्रवाह गर्नुपर्नेछ है। यो सार्नु होला है। निक्षेपकर्ता र आफ्नो हितको सुरक्षा हुने गरी, आफ्नो भनेको ब्याङ्क नि फेरि है, ब्याङ्कको कुरा पर्सनल कुरा आउँदैन। त्यसको लागि के हुन्छ उसले, यसको लागि उसले सुरक्षा लिन सक्छ, सुरक्षा लिई वा जमानीकर्तालाई, वा जमानीकर्ता लिई, जमानीकर्ता लिई मात्र के सक्यो, कर्जा लगानी गर्न सक्यो। तपाईँले बाफियाको कुरालाई सब पोइन्ट सब पोइन्ट गरेर लेख्नुपर्छ अनि बल्ल राम्रो हुन्छ है। यो कुरा भयो कर्जा कसरी प्रवाह गर्ने भन्ने कुरा। अब के हेर्नुहोस् है, सुरक्षा लिने कुरा लेख्यो हामीले, धितो बन्धक लिने कुरा गर्यो, कुनै कुरा लोन चाहिँ रोक्का गर भने। अब के भयो, सुरक्षण रोक्काको लागि के गर्नु पर्यो, सुरक्षण रोक्काका लागि सम्बन्धित कार्यालयलाई लेखी पठाउनु पर्नेछ। भनेको के हो, जग्गा जमिन हामीले सुरक्षण धितो राख्छौँ। अघि यहाँ के भन्नु, सुरक्षण लिएर गर्ने भन्यो, सुरक्षणलाई के हो, सुरक्षण रोक्का राख्नको लागि सम्बन्धित कार्यालयलाई लेखी पठाउनु पर्नेछ भनेको मालपोत कार्यालय, मालपोत जग्गाको लागि मालपोत, अनि गाडी साडी भयो भने कहाँ पठाउनु पर्यो, यातायात कार्यालय। अनि तपाईँ सेयर धितो राख्नु पऱ्यो भने, मार्जिन राख्नु पऱ्यो भने कहाँ पठाउनु पऱ्यो, नेप्से। सेयर धितो राखेर पनि लोन त प्रवाह गराएको छ नि त, अनि त्यसलाई कहाँ पठाउनु पऱ्यो, हेर्नुहोस् है, एकदमै साइको भन्नु, कहाँ पठाउनु पऱ्यो, नेप्से, नेप्सेमा पठाउनु पऱ्यो, रोक्का राखिदिए भनेर भन्नु पऱ्यो। यसरी चाहिँ सम्बन्धित ठाउँमा चाहिँ चिठी त्यहाँ लिएर पठाउनु पर्ने रहेछ भने है। कर्जा प्रवाहको यो नियम 1 2 3 है, हेर्दै जानुहोस् है। अब आयो 4मा। अब हामीले लेखेर त पठायौँ कर्जा प्रवाहको, लेखेर पठाएपछि सम्बन्धित कार्यालयको दायित्व के हो त भन्दाखेरि त्यो कर्जा प्रवाह चाहिँ